जीटुजी मार्फत एक मुलुकले अर्को मुलुकसँग मुलुकमा आवश्यक वस्तु तथा सेवाको खरिद बिक्री गर्न सकिन्छ। जीटुजीको माध्यमबाट वस्तु तथा सेवा खरिद गरी गुणस्तरीय वस्तु तथा सेवाको उपलब्धता हुने विश्वास गरिन्छ। यो माध्यम सबैभन्दा सुरक्षित र भरपर्दो पनि मानिन्छ। तर नेपालको हकमा यो पद्धति सरकारी ओहदामा रहनेहरूको लागि चरम दुरुपयोग गर्ने गजबको मेलो भएको छ। यसको पछिल्लो उदाहरण हो सेक्युरिटी प्रिन्टिङ प्रेस मसिन खरिद प्रक्रियामा भएको अडियो प्रकरण। यो प्रकरणभित्रको बदमासी पनि जीटुजीको माध्यमबाट भएको हो। जीटुजीको नाममा भएको यो बदमासीले भ्रष्टाचार झनै मौलाएको विज्ञहरूको प्रतिक्रिया छ।
नेपालको सन्दर्भमा यो जीटुजी अर्थात् सरकार सरकार बीचमा सम्बन्ध राखेर सामानहरू किन्ने, एउटा भ्रष्टाचार गर्ने अर्को एउटा चाहिँ सजिलो माध्यम बनेको छ। जस्तो उदाहरणको लागि यो सेक्युरिटी प्रेस खरिद गर्ने सन्दर्भमा विभिन्न सरकारी कम्पनीहरूसँग यहाँका दलालहरू मार्फत सरकार स्वयंले सम्पर्क राखेको देखिन्छ।
मुलुकको आर्थिक कूटनीतिका लागि पनि जीटुजी प्रभावकारी मानिन्छ। दुवै देशबीचको व्यापार प्रवर्धनमा समेत योगदान रहन सक्ने भए पनि नेपालको हकमा यो पद्धति सरकारी मान्छेहरूलाई भ्रष्टाचार गर्ने गजबको माध्यम बनेको छ। आपसी समझदारीका तथा व्यापार प्रवर्धनका लागि जीटुजी राम्रो मानिन्छ। तर यसमा सरकारी अधिकारी, मन्त्री र बिचौलियाको सेटिङमा कमिसन असुल्ने भएपछि जीटुजी माध्यम भ्रष्टाचार गर्नेहरूका लागि अनुकूल भएको हो।
सैद्धान्तिक रूपले जीटुजी नराम्रो होइन भन्ने लाग्थ्यो, तर व्यवहारमा आइसिदिएपछि त्यहाँभित्र एउटा दलाललाई चाहिँ राखिदियो अनि दलाल मार्फत काम गर्ने, बिल मात्रै आखिरी गभर्मेन्टको सरकारको नाम पारेर आउने लक्षणहरू हुँदो रहेछन् भन्ने देखिया छ।
खरिद प्रक्रियालाई सार्वजनिक खरिद ऐन 2064 छ। सरकारले आठौं संशोधन मात्रै गरेन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सार्वजनिक खरिद अनुगमन कार्यालय समेत स्थापना भएको छ। तर मिलीभगतमा कमिसनको बाँडछुट हुने गरेपछि जीटुजी माध्यम नेपालका लागि अभाव सिद्ध हुने देखिन्छ।
चाहने जस्तो देखियो। यसो हुनुको पछाडि हामी कहाँ ऐनमा पनि डिफेक्ट छ कि अहिले जुन अहिले भर्खरैका ताजा घटनाहरूलाई हेर्दाखेरि यो नीतिगत निर्णय भ्रष्टाचारलाई संस्थागत गर्ने मूल आधार त्यो ऐन बनेको छ। नेपालमा सरकार नै संस्थागत रूपमै भ्रष्टाचारलाई उनले प्रश्रय दिइरहेको छ, सरकारले नै।
जीटुजी माध्यम राम्रो र सुरक्षित पद्धति भए पनि यही पद्धतिको छिद्रभित्र सरकारी अधिकारीहरूले बदमासी गर्न प्रशस्त ठाउँ छ। यही छिद्रभित्र टेकेर राज्य शक्ति र पदको चरम दुरुपयोग भइरहेको छ। तत्कालीन सञ्चार मन्त्री बास्कोटाले पदमै रहेर सिधै कमिसनको लागि गरेको डिलिङले जीटुजी प्रक्रियाको विषयमा पुनर्विचार गर्नुपर्ने हो कि भन्ने बहस सुरु भएको छ। माउन्टेन प्राइम न्युजका लागि आर्थिक ब्युरोको रिपोर्ट।
वास्तवमा यो सरकार सरकारको बिचमा चाहिँ जुन खरिद गर्ने अथवा कुनै सामग्रीहरू किन्ने व्यवस्था हो, यो सामान्य परिस्थितिमा होइन, यो विशेष परिस्थितिहरूमा हो। तत्काल कुनै सामग्रीहरू किनिहाल्नु पर्यो, नकिन्दाखेरि मुलुकलाई ठुलो आर्थिक अथवा अन्य घाटा हुन्छ। त्यस्तो अवस्थामा सरकार सरकारको बिचमा सम्झौता गरेर कुनै सामानहरू खरिद गर्ने भन्ने हो। तर के हामीले बिर्सनु हुँदैन भने कुनै पनि सरकार आफैले व्यापार बिजनेस गर्दैन, ती सरकारका कम्पनीहरू मार्फत त्यो चाहिँ व्यापार बिजनेस हुन्छ। जब कुनै चाहिँ व्यापार बिजनेस कुनै संस्थाले गर्छ भने त्यसले केही न केही नाफा नखाइकन दिने भन्ने कुराहरू हुँदैन र आफ्नो व्यापार व्यवसायलाई चाहिँ प्रमोसन गर्नको लागि पनि कमिसन खुवाउने परम्पराहरू हुन्छ। त्यसो हुँदाखेरि यो चाहिँ अन्तिम अवस्था नपुगेसम्म अर्थात् तत्काल नगरिहाल्ने हो भने र त्यसको अर्को कुनै विकल्प पनि छैन भने एउटा सरकारले अर्को सरकारसँग सोझै पत्राचार गरेर कुनै सामानहरू किन्ने हो। तर नेपालको सन्दर्भमा यो जीटुजी अर्थात् सरकार सरकार बीचमा सम्बन्ध राखेर सामानहरू किन्ने, एउटा भ्रष्टाचार गर्ने अर्को एउटा चाहिँ सजिलो माध्यम बनेको छ। जस्तो उदाहरणको लागि यो सेक्युरिटी प्रेस खरिद गर्ने सन्दर्भमा विभिन्न सरकारी कम्पनीहरूसँग यहाँका दलालहरू मार्फत सरकार स्वयंले सम्पर्क राखेको देखिन्छ र सकेसम्म कमिसनको नाममा घुस माग्ने र भ्रष्टाचार गर्ने प्रवृत्ति देखियो। त्यसो हुँदाखेरि यो नितान्त गलत छ र अहिले जस्तो प्रेस सेक्युरिटी प्रेस खरिद गर्नुको लागि G2G गर्नुपर्ने आवश्यकतै थिएन। यदि सेक्युरिटी प्रेस चाहिँ स्थापना गर्ने हो भने पनि यो चाहिँ एक दशक अगाडिदेखि नै यो चर्चामा आइराखेको हो र वर्तमान सरकार चाहिँ आएपछि नै यो प्रेस सेक्युरिटी प्रेस सम्बन्धमा चाहिँ किन्ने स्थापना गर्ने भन्ने कुराहरू आएको हो भने पर्याप्त समय चाहिँ थियो। तर सरकारले G2G को नाममा दलालहरू मार्फत तत्तत मुलुकका सरकारहरूसँग चाहिँ कुनै डाइरेक्टली पत्राचार नगरिकन संस्थाहरूलाई सोझै डिल गर्ने सरकार टु सरकार G2G को नाममा चाहिँ र यो भ्रष्टाचार गर्ने मनसायबाट चाहिँ अभिप्रेरित छ। र यो चाहिँ जुन सेक्युरिटी प्रेस खरिद सम्बन्धमा जुन चाहिँ यो श्रव्य प्रकरण आयो नि, अर्थात् सञ्चार मन्त्रीको चाहिँ जुन घुस प्रकरण आयो, यसले त्यो कुरालाई चाहिँ पुष्टि गर्छ।
अब परम्परा के अरे परम्परा भन्दैछु, पटक पटक चाहिँ यसमा अब जसरी कि वाइड बडी काण्डहरूमा पनि जीटुजी लेभलमै भन्छ होइन, तपाईँको सेक्युरिटी प्रेसमा पनि यो बारम्बार जब सरकारले जीटुजी लेभलमा खरिद प्रक्रिया अगाडि बढाउँछ त्यसमा कमिसनको कुराहरू अगाडि बढ्छ चाहिँ त्यो कमिसनको कुरा अगाडि आउनुको चाहिँ खास कारण चाहिँ के त?
अब मैले यो बारेमा अघि नै भने हैन, अब कहिलेकाहीँ अब आपत परेको बेलामा, कुनै प्रकोपहरू परेको बेलामा तत्काल चाहिँ कुनै सामानहरू खरिद नगर्दाखेरि मुलुकलाई ठुलो हानि नोक्सानी पुग्ने अवस्थामा एउटा सरकारले अर्को सरकारसँग सम्बन्ध राखेर ती सामग्रीहरू प्राप्त गर्ने प्रक्रिया हो यो। तर यसको दुरुपयोग गरेर, यो प्रावधानको दुरुपयोग गरेर सरकारहरूले अथवा सरकारमा बसेका मन्त्रीहरूले एजेन्टहरू मार्फत सकेसम्म धेरै कमिसनको नाममा घुस चाहिँ असुल्ने प्रक्रियाहरू बढ्दै गयो। यो वास्तवमा दुर्भाग्यपूर्ण घटना हो। यसलाई चाहिँ रोकिनुपर्छ। कुन कुन सन्दर्भमा मात्रै G2G सम्झौता गरेर सामानहरू चाहिँ खरिद गर्ने भन्ने कुरो चाहिँ स्पष्ट चाहिँ हुनुपर्ने चाहिँ स्थिति देखियो।
अब यसमा चाहिँ सरकार दोषी छ कि यसको जिम्मेवार निकायहरू नै?
सरकारै आफै चाहिँ जिम्मेवार निकाय हो। सरकारको स्वीकृति नभइकन यी कुराहरू चाहिँ भएको छैन। त्यस हुनाले यस घटनामा चाहिँ सरकार पूर्ण रूपले चाहिँ जवाफदेही छ। सरकारले चाहिँ ग्लोबल टेन्डर गरेर मगाउन सकिने अवस्था थियो। वास्तवमा कुनै पनि सामग्रीहरू ठुलो एमाउन्टको सामान किन्दाखेरि ग्लोबल टेन्डर गर्नु अनिवार्य छ हाम्रो सार्वजनिक खरिद ऐन अनुसार। तर यहाँ चाहिँ ग्लोबल टेन्डर गर्दाखेरि त्यहाँ चाहिँ प्रतिस्पर्धा हुने भयो र जसले न्यूनतम मूल्यमा चाहिँ बिक्री गर्न चाहन्छ त्यसको किन्नुपर्ने बाध्यता भएका कारणले गर्दाखेरि यो चाहिँ नेगोसिएसनको आधारमा दलालहरू मार्फत नेगोसिएसन गरेर अनि बढीभन्दा बढी कमिसनको नाममा घुस हात लगाउने जुन चाहिँ परिपाटी मौलाउँदै गएको छ, अहिलेको यो सेक्युरिटी प्रेस खरिद काण्ड पनि त्यसैको एउटा चाहिँ ज्वलन्त नमुना हो।
अब यस्ता काण्डहरूलाई नियन्त्रण गर्नका लागि अब G2Gमा यस्तो काण्डहरू आइरहेको हुन्छ, यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ त?
हरेक चाहिँ ठुला खरिद कार्यहरूलाई यो चाहिँ ग्लोबल टेन्डरबाटै गरिनुपर्छ। यो G2G को नाममा बिचमा चाहिँ दलालहरूलाई पोस्ने अथवा कुनै मन्त्रीहरू विशेषलाई चाहिँ पोस्ने यो कार्य चाहिँ बन्द गरिनुपर्छ। र G2G गर्नको लागि अति आवश्यक अवस्था हो भन्ने कुराको चाहिँ प्रमाणित नगरिकन चाहिँ G2G चाहिँ गर्न चाहिँ उपयुक्त देखिएन हाम्रो नेपालको सन्दर्भमा चाहिँ।
नीति नियम त हेर्दाखेरि ठिकै जस्तो लाग्छन्, तर नियत चाहिँ हाम्रो खराब भयो के है। त्यो खराब किन भयो भने पैसा करोडभन्दा माथि आएपछि त्यसबाट मैले झिल्ली कति झार्न सक्छु भन्ने नियत हुँदो रहेछ।
अनि हाम्रो देशमा लगानीको वातावरण चाहिँ पर्याप्त छ त?
अहिले हाल लगानीको वातावरण त प्रशस्त परियोजनाहरू छन्, तिनीहरूले चाहिँ राम्रो अवसर दिन सक्छ भन्ने हो। तर हामी कर्मचारीहरूको र अनि त्यसमा खेल्नेहरूको नियत नै खराब भइदिएको कारणले शङ्का मान्ने परिस्थितिहरू बढेको छ।
अहिले पछिल्लो समयमा जीटुजीको खरिद प्रक्रियामा चाहिँ एकदम विवाद भयो, पटक पटक अब त्यो भ्रष्टाचार भयो, धेरैलाई मुद्दा लाग्यो होइन। यो प्रक्रियालाई पारदर्शी बनाउनको लागि के कस्तो प्रयास गर्नुपर्ने आवश्यक देख्नुहुन्छ?
मुख्य कुरो के हो भने सरकार भनेको हो जिम्मेवार निकाय हो र उनीहरूले शोषण गर्दैनन् अनि ठगी गर्दैनन्, चोरी गर्दैनन् भन्ने थियो। तर दुःखको कुरो विगतको एउटा दुईवटा उदाहरणबाट पनि म तपाईँलाई भनौँ, नेपाल राष्ट्र ब्याङ्कले प्लास्टिकको नोट छाप्ने बेलामा अस्ट्रेलियाको रिजर्भ ब्याङ्ककै विङ हो, त्योसँग हामीले सम्झौता गरेका थियौँ। तर दुःखको कुरो त्यसमा नि भ्रष्टाचार भयो भनेर धेरैले दुःख पाइराखेको अवस्था छ। र त्यस्तै अहिले पनि यो मिलिट्रीहरूलाई परियोजनाहरू दिने अनि ठुला ठुला प्रोक्योरमेन्टमा चाहिँ जीटुजी गभर्मेन्ट टु गभर्मेन्ट भनेर गर्ने जे छ नि, त्यसमा पनि दालमा चाहिँ कालो छ भन्ने कुरो सोच्नुपर्ने बाध्यात्मक अवस्था छ। सैद्धान्तिक रूपले जीटुजी नराम्रो होइन भन्ने लाग्थ्यो, तर व्यवहारमा आइसिदिएपछि त्यहाँभित्र एउटा दलाललाई चाहिँ राखिदियो अनि दलाल मार्फत काम गर्ने, बिल मात्रै आखिरी गभर्मेन्टको सरकारको नाम पारेर आउने लक्षणहरू हुँदो रहेछन् भन्ने देखिया छ।
हेर्नुहोस्, हामी कहाँ के छ भनेदेखि सबै राज्यका निकायहरू अङ्गहरू जिम्मेवार हुन्छन् र उनीहरूले संविधान ऐन कानुन पालना गर्छन् र गर्छन् भन्ने मानिन्छ। तर हामी कहाँ कस्तो देखियो भनेदेखि ऐन नियमहरू नमिचिकन कामै नगर्ने अथवा गर्न नचाहने जस्तो देखियो। यसो हुनुको पछाडि हामी कहाँ ऐनमा पनि डिफेक्ट छ। ऐनमा कहाँनिर डिफेक्ट छ भन्नुहुन्छ भने कि अहिले जुन अहिले भर्खरैका ताजा घटनाहरूलाई हेर्दाखेरि यो नीतिगत निर्णय भन्ने विषय त्यो ऐनमा राखियो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा। त्यसको कारणले गर्दा त्यसको आडमा चाहिँ सचिव लेभलबाट हुनुपर्ने निर्णय र मन्त्री स्तरबाट हुनुपर्ने निर्णयहरूलाई पनि मन्त्री परिषदमा लगेर मन्त्री परिषदबाट निर्णय गराउने र मन्त्री परिषदबाट निर्णय भइसके पछाडि त्यो सरकारको नीतिगत निर्णय हो भनेर त्यसको नीतिगत निर्णयको जामा पहिराएर अनि त्यसमा चाहिँ अख्तियारले छानबिन गर्न सक्दैन भन्ने उसबाट चाहिँ त्यो ऐनको त्यो व्यवस्था राख्नु नै गलत छ। र यस विषयमा चाहिँ सम्मानित सर्वोच्च अदालतले पनि एउटा मुद्दामा बालकृष्ण न्यौपाने, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले दायर गर्नुभएको एउटा रिटमा बोलेको पनि छ कि सरकारले गरेका सबै निर्णयहरू नीतिगत निर्णय हुँदैनन्। त नीतिगत निर्णयहरू भनेका चाहिँ राजनीतिक दलहरूले निर्वाचनमा आफूले जनता सामु गरेका कबुलहरू अर्थात् आफ्ना घोषणापत्रमा उल्लेख गरेका विषयहरू, म सरकारमा गएँ भने अथवा हाम्रो पार्टी मेरो पार्टी सरकारमा गयो भने म यो नीति नियमहरू बनाउँछु, कार्यान्वयन गर्छु भनेर भनिएका विषयमा सरकारले निर्णय गर्छ भने त्यो चाहिँ नीतिगत निर्णय हुन्छ। त्यसबाहेकका अन्य कुराहरू चाहिँ त्यो नीतिगत निर्णय हुँदैनन् भनेर भनेकै अवस्थामा पनि ऐनमा त्यो व्यवस्था राखिरहनु अहिले त्यो नेपालमा भ्रष्टाचारलाई संस्थागत गर्ने मूल आधार त्यो ऐन बनेको छ। र यसै सन्दर्भमा अहिले भर्खरै ललिता निवास बालुवाटार जग्गा प्रकरणको विषयमा अख्तियारले जो 175 जना व्यक्तिहरूलाई मुद्दा चलायो, त्यो मुद्दा चलाउँदाखेरि अख्तियारले प्रचलित ऐन कानुन नियम न्यायका मान्य सिद्धान्त सबैलाई चाहिँ मिचेर अभियोग लगाएको एकातिर देखिन्छ भने अर्कोतिर चाहिँ कसैलाई काखा र कसैलाई पाखा गरेर चाहिँ मुद्दा चलाएको यो चाहिँ गलत भयो भनेर उहाँ नै जो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ उहाँले नै सम्मानित सर्वोच्च अदालतमा त्यस विषयमा रिट दायर गरेर अहिले त्यो चाहिँ मुद्दा विचाराधीन छ। त्यस कारणले त्यस विषयमा भोलि सर्वोच्च अदालतले के निर्णय देला त्यसलाई हामीले पर्खिनुपर्ने हुन्छ। र यहाँले राख्नुभएको जिज्ञासाको सन्दर्भमा चाहिँ नेपालमा सरकार नै संस्थागत रूपमै भ्रष्टाचारलाई उसले प्रश्रय दिइरहेको छ, सरकारले नै। अब तपाईँहरूले हेर्नुहोस्, आज प्रधानमन्त्री बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ र राज्यका अन्य स्वतन्त्र निकायहरू जसले आफ्नो हिसाबले चाहिँ अनुसन्धान गर्दथे, जस्तो उदाहरणको लागि राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय अनुसन्धान विभाग लगायतका उसहरू चाहिँ प्रधानमन्त्री कार्यालय मार्फत अथवा प्रधानमन्त्री मार्फत त्यो राखिएको छ र त्यहाँबाट हुने काम कारबाहीमा त्यहाँ ती विभागहरूले गर्ने काम कारबाहीमा प्रधानमन्त्रीको प्रत्यक्ष हस्तक्षेप चाहिँ रहने भयो। त्यसो हुँदाखेरि चाहिँ त्यो निर्णयको लागि त फेरि प्रधानमन्त्रीकै जाने भयो। त हामी फेरि संसदीय प्रणालीमा प्रधानमन्त्री यो सिस्टम नै हो हाम्रो। प्रधानमन्त्रीले चाहेमा मन्त्री नियुक्त गर्न सक्छ, प्रधानमन्त्रीले चाहेमा मन्त्री हटाउन सक्छ। यो उसमा चाहिँ प्रधानमन्त्री नै अल इन अल जवाफदेही प्रधानमन्त्री नै हुनुपर्ने हो। तर यहाँ ऐनको त्यो व्यवस्थालाई टेकेर चाहिँ नीतिगत निर्णय भन्दै गलत प्रक्रियाहरू खरिदारीमा घुस भ्रष्टाचार कमिसन का खेलहरू कानुनी हिसाबमा भइरहेको छ। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मा भएको व्यवस्था जुन नेपाल सरकार मन्त्री परिषदले गरेका निर्णयहरूका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान र छानबिन गर्ने छैन भन्ने व्यवस्था जो राखियो, त्यसैको कारणले नेपालमा भ्रष्टाचार संस्थागत भएको छ भन्ने मेरो बुझाइ छ।